त स्कुल छोडेपछि पढ्ने कि काममा फेरि हामीलाई अब पढेर सक्ने बित्तिकै काम चाहिहाल्छ नि त, केटाहरूलाई आर्मी चाहिहाल्यो है। त्यहाँदेखि नराम्रो भन्ने कुरो होइन, तर आर्मीमा लागिसकेपछि सक्यो नि त, आफ्नो लाइफ त बनिन्छ। तर जुन आफ्नो एउटा थिम हुन्छ, एउटा जुन थट हुन्छ, क्रिएटिभ माइन्ड जो हुन्छ, त्यो त जहिले पनि जेलमै थुनिएको जस्तै हो नि त। यसको मतलब यो होइन कि नराम्रो कोर्स नगर्ने भन्नु खोजेको होइन, तर हाम्रो नेपाली समाजलाई यो खालको झुन्ड चाहियो अब, जसले चाहिँ भोलिको दिनमा गएर प्रत्येक क्षेत्रमा नेतृत्व गरेको हुनु पर्यो, रिप्रेजेन्टेटिभ हुनु पर्यो। त्यो कसरी हुन्छ? पढ्दैछौ तिमीहरू, मलाई लाग्छ म पनि चिया बगानको नानी हो, चिया बगानको मान्छे हो म पनि। तिमीहरू सबै मलाई लाग्छ यहाँ चिया बगानका नानीहरू छौ तिमीहरू। चियाबारीको आमा बाउले कसरी पढाउँछन् तिमीहरूलाई त्यो पनि थाहा छ मलाई। गाउँ बस्तीको नानीहरू छौ तिमीहरू यहाँ, कसरी कस्तो कतिको गाह्रो हुन्छ सर्भाइभ गर्नु घरलाई, र कति सपना बुनेको छन् तिमीहरूमाथि गार्जेनले।
I am a creative person. आफैलाई तपाईँ फिल गर्नुहुन्छ कि म एकदम क्रिएटिभ छु, म नयाँ नयाँ कुरा गर्छु है। कतिले के गर्छ, बजारबाट कपडा ल्याउँछ, दुईपट्टि काट्छ टक्कै हो, चट्टै लगाएर हिँडिदिन्छ, फेसन भइहाल्छ। कोही आउँछ एक खालको हेयरस्टाइल बनाउँछ, यसरी हिँड्छ। कोही आउँछ कुनी के हातमा कुनी के बनाउँदै घुमाउँदै हिँड्छ। त्यस्तो खालको कसकोमा क्रिएटिभ आइडियाजहरू गर्नु चाहनुहुन्छ त्यहाँ उहाँहरूले त्यसमा दाग लगाउनु सक्नुहुन्छ। I pay attention to details. कुनै पनि काम गर्दाखेरि कसले अगाडि के भन्दैछ त्यो डिटेलमा बुझ्नु म चाहन्छु भन्ने जसको भावना छ उहाँहरूले त्यसलाई एन्सर्कल गर्नु सक्नुहुन्छ। I like to do filing or typing. कसलाई अब कम्प्युटरको अगाडि बसेर टाइप गर्ने, के के बनाउने, तपाईँको के भन्छ फाइलिङहरू बनाउने, नयाँ नयाँ चिजहरू एसेम्बल गरेर राख्ने, थुपार्ने, तपाईँको त्यसलाई के भन्छ प्रिजर्भ गरेर राख्ने, जसकोमा त्यस्तो क्वालिटीहरू छ त्यो तपाईँले दाग लगाइदिनुहोस्। आज चाहिँ बेसिकली के छ भन्ने कुरो, हामीले विगत धेरै सालदेखि अगाडि नानीहरूलाई बाहिर धेरै विभिन्न कोर्सेसको लागि हामी पढ्नु पठाउँदै थियौँ है। र यही पठाउने सिलसिलामा कतिवटा कुरा सुन्नुमा आउँदाखेरि जस्तो यहाँबाट बाहिर नानीहरू पढ्नु जाँदैछ, उनीहरूलाई धेरैवटा कुरामा प्रब्लम हुँदैछ, जस्तो खानु बस्नुदेखि लिएर गएको, इभन फिस स्ट्रक्चर एक थोक भनेर लान्छ तर उता लगेर चाहिँ अर्कै थोक हुन्छ। उनीहरूलाई अलिक टाढो गएपछि धेरैवटा प्रब्लम हुन्छ। कतिजनालाई एजुकेसन लोनको विषयमा नलेज हुँदैन, स्कलरसिपको विषयमा नलेज हुँदैन र यही कुरालाई अलिकति जानकारी दिँदै दिँदै आएको मार्फत है, यही कुरालाई अलिकति बुझाउँदै यहाँनिर यो क्यारियर काउन्सिलिङ सेमिनार राखेको है। र यस्तो कुराहरू चाहिँ आजको दिनमा तपाईँको सिटीको नानीहरूलाई धेरै फेसिलिटी हुन्छ, तर हाम्रो गाउँ बस्तीको नानीलाई आएर गरिदिने कोही पनि हुँदैन है। किनभने मान्छेले सोच्छ कि गाउँ बस्तीको नानीहरू चाहिँ अलिकति सिटीको नानीहरू हेरेर चाहिँ अलिकति तल्लै दर्जाको हुन्छ र उनीहरूलाई गर्नु पनि सकिँदैन, गरेर फाइदा पनि छैन। तर मेरो चाहिँ उद्देश्य अर्कै छ कि हाम्रो गाउँ बस्तीको नानीहरू भयो, चिया कमानको नानीहरूले पनि यो कुरा पाउनुपर्छ। उनीहरूले कुन जग्गामा आफ्नो करियर बनाउनु सक्छ त्यसको हक त उनीहरूलाई पनि छ। हामीले त्यसकै लागि एउटा सानो गाइडेन्स सेमिनार आज यहाँनिर जुद्धवीर हायर सेकेन्डरी स्कुलको प्राङ्गणमा हामीले अर्गनाइज गरेको थियौँ है। यसको लागि म यहाँ स्कुलको स्टाफ, प्रिन्सिपल सर सबैहरूसँग एकदम आभारी छु। र हामी रुथ एन्टरप्राइज हो, हामी सिलगढीमा हामीले अफिस राखेको छौँ एउटा, र त्यसकै तत्वावधानमा हामीले बेङ्गलोरमा एउटा राम्रो नर्सिङ र फार्मेसी कलेज पनि हाम्रो इस्टाब्लिस छ, चलिरहेको छ। यो गोरुबथानको भेगबाट कालिम्पोङ, दार्जिलिङ, सिलगढीको भेगबाट नानीहरू थुप्रोजना गएर पढिरहेका छन् त्यहाँनिर र उहाँहरूलाई एकदम राम्रो सर्भिस, खानपान राम्रो, सबै कुरा व्यवस्था राम्रो हामीले राखिदिएको छौँ। र म अझै चाहन्छु कि नानीहरूलाई कसैलाई आफ्नो केरियर नर्सिङ र फार्मेसीमा बनाउने इच्छा छ भने उहाँहरूले हामीसँग सम्पर्क गर्नु सक्नुहुन्छ यो विषय लिएर। र रिगार्डिङ अरू कुरा पनि उहाँहरूलाई हामी गाइड गर्नु सक्छौँ। कुनै अरू फाल्टु केरियरमा उहाँहरूले इन्ट्रेस्ट हुनुहुन्छ कुनै पनि लाइनको केरियरको लागि, त्यसको लागि हामी सुझाव सल्लाह दिनुको लागि एकदमै हामी रेडी छौँ। त्यसको लागि हामी एभ्री टाइम तपाईँहरूको सेवामा हुन्छौँ। किनभने हामीले यो अर्गनाइजेसन खोलेको हाम्रो तात्पर्य बिजनेस इकोनोमिक्स मात्रै नभएर हामीले सोसल टार्गेटमा हामीले खोलेको हौँ, ताकि अन्डर प्रिभिलेजको नानीहरूले पनि फेसिलिटी पाओस्, सानो बिपिएल क्याटेगोरीको नानीहरूले पनि फेसिलिटी पाओस्, लोवर मिडल।
क्लासको नानीहरूले पनि फेसिलिटी पाओस्, उनीहरूको आफ्नो केरियर चुज गर्ने र कुन इन्स्टिट्युटमा जानुपर्ने, कुन रिकगनाइज अनरिकगनाइज इन्स्टिट्युसन्स कस्तो हुन्छ, रिकगनाइज कस्तो हुन्छ, के के को अथोरिटिजहरू हुनुपर्छ र त्यो भोलिको दिनमा गएर त्यो सर्टिफिकेट थापेर त्यसको मान्यता हुन्छ। र यही कुराहरूलाई हामीले अलिकति झल्कायौँ र धेरै खुसी पनि लाग्यो नानीहरूले एक्टिभली पार्टिसिपेट गर्दै यो कुरामा है। उनीहरूलाई एक आपसमा चर्चा परिचर्चा भयो, हामीले एउटा सानो टेस्ट पनि गरायौँ र यो टेस्टको जुन रिजल्ट हुन्छ हामीले उहाँहरूलाई वाट्सएप या आफ्नो टेक्स्ट मेसेजको मार्फत उहाँहरूलाई गाइडेन्सको रूपमा हामी पठाउँदैछौँ। र त्यही हो, अब हामी चाहन्छौँ कि हाम्रो नानीहरू पनि अगाडि बढोस्, भेरियस फिल्डमा आओस् या आफ्नो कला प्रदर्शनी गरोस्, आफ्नो प्यासनलाई लिएर अगाडि बढोस् है। अब अरू त त्यतिकै हो, तर हामीले समाजलाई एउटा सानो एउटा स्टेपमा हामीले केही दिनु सक्यौँ भने हाम्रो अर्गनाइजेसनलाई पनि त्यसको लागि एकदम मतलब प्राउड फिल हुन्छ कि यहाँबाट नानीहरू गएर हाम्रो मार्फत गएर उनीहरूलाई आफ्नो केरियर बनाएर भोलिको दिनमा लाइफमा सक्सेसफुल भएको देख्दाखेरि हाम्रो लागि पनि एउटा ठुलो सक्सेस हुन्छ। हामी बेसिकली स्टुडेन्टको केरियर गाइडेन्स है र एजुकेसन कन्सल्टिङकै विषयमा हामी काम गर्दैछौँ। उहाँहरूलाई त्यही केरियर गाइडेन्स गर्नु र कुन कोर्स लिँदा राम्रो हुन्छ लाइफमा, लाइफ स्किल्सको जुन ट्रेनिङहरूको कहाँ कहाँनिर गराउन सकिन्छ, हामीले त्यसको लागि पनि नानीहरूलाई गाइड गरिरहेको छौँ। र मोस्टली हाम्रो चाहिँ के छ, नानीहरूले चाहिँ यस्तो फिल्डमा उनीहरूको हात हालोस् ताकि उनीहरूलाई भोलिको दिनमा गएर अनइम्प्लोइड नबस्नु परोस्। स्किल बेस्ड प्रोग्राम्सहरूको लागि हामी गाइड गर्छौँ र त्यसकै हाम्रै अन्डरमा बेङ्गलोरमा हामीले कलेज पनि चलाइरहेको छौँ। र बेसिकली हामी नानीहरूलाई जुन ट्रेनिङ गरेर चाहिँ फ्युचरमा जुन जसको चाहिँ जबको मतलब अपर्च्युनिटी ज्यादा हुन्छ त्यही कुरामा हामी नानीहरूलाई गाइड गर्छौँ। मेरो नाम चाहिँ हेमन्त पौडेल हो र म यो रुथ एन्टरप्राइजको म्यानेजिङ पार्टनर हौँ है। हामी अरू गजल सर हुनुहुन्छ, विजेन्द्र सर हुनुहुन्छ, हाम्रो रिपेन गौतम सर पनि हुनुहुन्छ। हामी चारजना मिलेर यो अर्गनाइजेसन चलाइरहेको छौँ। यो लगभग हाम्रो 1 इयर भयो स्टार्ट गरेको हजुर सिलगढीमा चाहिँ। र हामीले यहाँबाट इभन हामीले एब्रोड एजुकेसनको लागि, बाहिर फरेनको एजुकेसनको लागि मेडिकल फिल्डमा हामीले त्यसको लागि पनि अहिले हाम्रो काम चलिरहेको छ र सायदै within couple of 3 months हाम्रो एउटा पोजिटिभ रिजल्ट आउनेवाला छ। हो, हाम्रो लिङ्क्सहरू उता गएर हामीले स्प्रेड गरेको छौँ ताकि यहाँको नानीहरूलाई पनि भोलिको दिनमा मेडिकल एजुकेसनको लागि चाहिँ हाम्रो थ्रुबाट एउटा राइट प्रपर जग्गामा गएर उनीहरूले फेसिलिटी लिएर आफू पढेर ट्रेन भएर यहाँ आएर इम्प्लोइड होस् भन्ने हाम्रो त्यही विचार छ।